आउनुहोस्, यति बेला हामी आँखालाई बन्द गर्छौँ। यति बेला हामी एउटा प्रार्थना गर्दै गर्दा हामी त्यसरी तयार हुन्छ। तपाईँ जतिजना छुटकाराको लागि आउनु भएको छ, बिमारको लागि नतर्सिनुहोस्, आज त प्रार्थना भएन त्यसरी भनेर। यो चाहिँ हाम्रो तरिकाले हुँदैन, तर उहाँको तरिकाले हुन्छ। अनि यो तरिकामा गर्दै गर्दा तपाईँ चङ्गाई पनि हुन्छ, प्रार्थना पनि नगरी। यति बेला आँखालाई बन्द गर्नुहोस्, यति बेला एकैछिन चेक गर्नुहोस् आफूलाई, आफूलाई रेस्टमा राख्नुहोस्, नअत्तालिनुहोस् घर जानुपर्छ भनेर। यो चाहिँ एउटा बिग इभेन्ट हो तपाईँको जीवनमा, ठुलो घटना घट्ने एउटा समय हो। तपाईँले कति गुमाउनु भयो होला सोच्नुहोस्, के के गुमाउनु भयो होला सोच्नुहोस्। परमप्रभुले तपाईँले गुमाएको कुरा फेरि पनि उहाँले तपाईँलाई मौका दिनुहुन्छ त्यो कुरालाई रेस्टोर गर्ने। कारण जसरी नोआमीले रुथले गुमायो, त्यसरी तपाईँले गुमाएको होला, मैले गुमाएको छु। तर मलाई याद छ त्यो गुमाएको कुराको लागि फेरि पनि बल गर्नु पर्दैन पाउनु लागि। तर हाम्रो लागि एकजना हुनुहुन्छ नजिकको किन्सम्यान रिडिमर, अनि उहाँको नाउँ चाहिँ यीशु ख्रिस्ट हो। उहाँले तपाईँले अनि मैले गुमाएको कुरा फिर्ता दिनु लागि क्रुसमा धुलाइ खानुभयो। तपाईँ अनि मैले गुमाएको कुरालाई फिर्ता दिनु लागि हाम्रो हातमा उहाँले थुकाई भनाई निन्दा उहाँ नाङ्गै क्रुसमा झुन्डेर उहाँ डल्लै रगत दिनुभयो। अनि लामो सास फेरेर यहाँसम्म उहाँले भन्नुभयो, म पिताबाट पनि त्यागिएँ ताकि तपाईँ अनि मैले हराएको कुरा फिर्ता दिनु लागि। सो परमप्रभुले यो कुरा भन्नुहुन्छ, साँच्चीमा यति बेला म फेरि पनि अघि घरे चाहिँ स्वर्गीयलाई उघार्दैछु भनिकन प्रभु भन्नुहुन्छ। पवित्र आत्माले यो कुरा भन्नुहुन्छ, तपाईँको शिरमाथि, तपाईँको घरानामा एउटा झ्याल उग्रिन्छ, स्वर्गीय खोलिन्छ। तर त्यो स्वर्गीय खोलिँदै गर्दा चाहिँ तपाईँ अनि म त्यो स्वर्गीय मुनि हुनु जरुरी छ। त्यो स्वर्गीय मुनि चाहिँ एउटा रिसेप्टिभ हार्ट लिएर ग्रहण गर्ने हृदय लिकन त्यहाँनिर स्टेसन हुनु जरुरी छ। अनि त्यो स्टेसन चाहिँ एउटा कुराले गर्नु सक्छ, धन्यवादी हृदयले। आउनुहोस्, तपाईँलाई जे जे जुटाएको छ मुख खोलिकन यति बेला हामी धन्यवाद दिउँ। हाम्रो ठाउँमा उठिकन हातहरूलाई माथि गरिकन हातलाई हल्लाउनुहोस्। तपाईँकोमा केही छैन होला, प्रभुलाई देखाउनुहोस्, म धन्यवाद दिन्छु तपाईँसँग भनिकन। भात खानुभयो, धन्यवाद दिनुहोस् प्रभुलाई, कारण अन्तको दिनमा अनिकाल लाग्छ, भातहरू चामलहरू किन्नु सक्दैन। तर आज गरेको घटनाले को कारणले गर्दा त्यस दिन पनि परमप्रभु तपाईँको प्रोभिजन हुन्छ। सो त्यही कारण पास्ट सिजनमा परमप्रभुले जे जे दियो तपाईँलाई, त्यसको लागि हामी धन्यवाद दिउँ, ताकि फ्युचरको प्रोभिजन उहाँले हाम्रो लागि खोल्दै गरेको हुन्छ। पवित्र आत्माले यति बेला गहिरो कुरा भन्दै हुनुहुन्छ। यति बेला पहिला तिमीहरूको जीवनमा जे जे भयो, जे जे पायो, त्यसको लागि तिमीहरू धन्यवाद दिँदै गर्दा नयाँ ढोका खोलिँदै गरेको हुन्छ। आउनेवाला भविष्यको लागि त्यो चाहिँ जुटाउने प्रोभिजनहरू खोलिँदै गरेको हुन्छ। सो त्यही कारण प्रभु यति बेला हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला प्रभु यति बेला हामी धन्यवाद दिन्छौँ। विशेष गरी अन्नको लागि धन्यवाद दिनुहोस्। हामी तिनवटा कुराको लागि धन्यवाद दिन्छ। एउटा शरीरमा उहाँलाई हामीलाई चाहेको कुरा उहाँले जुटाउनु भएकोमा, अर्को वचनको अनि प्रकाशको हामीले उहाँ को भनेर चिन्नु पाएकोमा, अनि तेस्रो चाहिँ पवित्र आत्माको शक्तिले उहाँले हामीलाई भर्नु भएकोमा हामी धन्यवाद दिन्छौँ। सो हामी पहिलोबाट सुरु गर्छौँ। यति बेला आउनुहोस्, हामी धन्यवाद दिउँ। यति बेला हृदय खोलेर तपाईँ धन्यवाद दिनुहोस्। यति बेला प्रभु यति बेला म तपाईँलाई धन्यवाद दिन्छु personally, Lord Father, for who you are and for who you have been for me, Lord Father. हृदयबाट हामी धन्यवाद दिउँ, कारण तपाईँको खोलिन्छ हृदयबाट दिँदा। यो चाहिँ अर्काले गरोस् भनेर होइन, मलाई मतलब छैन तपाईँले प्रार्थना गरोस् नगरोस्, मलाई मतलब छैन तपाईँले मुख खोलोस् नखोलोस्, तर मलाई चाहिँ मेरो जीवनसँग लिएर मतलब छ। सो प्रभु म तपाईँको अगाडि आउँदै गर्दा प्रभु म यति बेला मानिलिन्छु, प्रभु यति बेला म अधन्यवादी भएको ठाउँहरू, म गनगन गरेको ठाउँहरू अनि म क्षमा माग्छु। अनि आज म प्रभु हातहरू हल्लाइकन तपाईँलाई ओ प्रभु मेरो जीवनको लागि धन्यवाद दिन्छु। यो शरीरलाई चाहिने जीवन दिनुभयो, यो शरीरलाई चाहिने स्वास्थ्य दिनुभयो, रोटी दिनुभयो, अन्न दिनुभयो, चिया दिनुभयो, भात दिनुभयो, हामीलाई चाहिने हरेक कुरा जुटाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु हेर्नुहोस्, हामी तपाईँ कहाँ उठाउँदैछौँ यति बेला प्रभु, यति बेला हामी तपाईँ कहाँ उठाउँदैछौँ। तपाईँ त्यो परमेश्वर हो जसले प्रभु यो अन्नलाई यो भूमिबाट निकाल्नुभयो। तपाईँ त्यो परमेश्वर हो जसले हाम्रो बलिदान अनि मेहनत गरेर रोपेको माथि अनुग्रह गरिकन स्वर्गीय च्यातेर तपाईँले पानी बर्साउनु भयो। Let it rain Lord. प्रभु अझ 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 तपाईँको ग्रेसभित्र हामी आउँछौँ। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. हामी भोकले मरेनौँ। यो एक वर्ष हामी भोकले मर्नु परेन, हामीले कसैलाई भात माग्नु परेन। धन्यवाद, तपाईँले जुटाउनु भयो। हामीलाई लाउने लुगाफाटा जुत्ताहरू हाम्रो प्रभु पुरानो भएर प्रभु गएन। धन्यवाद, तपाईँ नै हुनुहुन्छ हाम्रो बाउ, तपाईँ नै हुनुहुन्छ हाम्रो पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यति बेला। Thank you, Lord. We thank you, Lord, for who you are. For who you are. हामी यो धन्यवाद दिँदै गर्दा हामी धन्यवाद दिँदैछौँ उहाँलाई, हाम्रो परिवारको लागि उहाँले जे गर्नुभयो, हाम्रो लागि जे गर्नुभयो, तपाईँले स्वस्थ जुटाउनु भयो, तपाईँले चङ्गाई जुटाउनु भयो। Yes, Lord. धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। हाम्रो फिक्री गरिकन तपाईँले सबै कुरा जुटाउनु भयो। धन्यवाद तपाईँलाई। हातहरू हल्लाउँदै, तपाईँकोमा केही छैन होला, तर तपाईँको हातलाई अर्पण गर्नुहोस् परमप्रभुको लागि। भेटी स्वरूप हामी हातहरू तपाईँ कहाँ हल्लाउँछौँ प्रभु, as a wave offering, wave offering Lord, wave offering प्रभु, हामी तपाईँलाई हल्लाउँछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। It is the Lord who makes the seed grow. It is the Lord who feeds the hungry. परमप्रभु हो जसले भोकोलाई खुवाउनुहुन्छ। परमप्रभु हो जो चाहिँ अनाथको पनि बाबु। परमप्रभु हो विधवाको सहारा। परमप्रभु हाम्रो परमप्रभु यावे उहाँको नाउँ, येशू ख्रीष्ट उहाँको नाउँ। Thank you, Lord. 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 यति बेला हामीले यो प्रार्थना गर्दै गर्दा मलाई पवित्र आत्माले के भनेको मैले चाल पाउँदैछु नि, आँखा खोल्नुहोस् त। यो चाहिँ एउटा प्रोफेटिक एक्ट हो। यहीबाट निस्केको चाहिँ योहरू हो। यसकै रोटी हुन्छ, तर यसको एउटा बिउले चाहिँ हजार एउटा जन्माइदिन्छ। जबसम्म यो एउटा बिउ चाहिँ भुइँमा खसेर एक्लै हुँदैन, यसलाई साह्रो पर्नुपर्छ, एक्लै हुनुपर्छ, यसको अस्तित्व हटिनुपर्छ, च्यातिन्छ, काटिन्छ, अनि योबाट टुसा पलाएर यसले हजार एउटा बिउ फलाउँछ। हाम्रो लागि एकजना बिउ जो स्वर्गीयबाट पिताले खसाइदियो, उहाँको नाउँ चाहिँ यीशु ख्रीष्ट हो, जो चाहिँ एक्लै भयो, साह्रो पर्यो, उहाँ मर्यो, तर उहाँ मर्दै गर्दा उहाँले हाम्रो लागि उद्धार कमाइदियो। अनि हजार एउटा फल चाहिँ हामी भोलिको दिन मिलिकन परमप्रभुलाई धन्यवाद भन्दैछौँ, उहाँले जे गर्नुभयो त्यसको लागि। आमेन। अनि त्यस्तै पाराले पवित्र आत्माले यो कुरा भन्नुहुन्छ, तपाईँ जहाँबाट पनि सुन्दै हुनुहुन्छ, परमप्रभुले यो कुरा भन्नुहुन्छ, जसरी पेन्टिकोसको दिनमा 3000 जना अन्य जातिहरूले परमेश्वरलाई चिन्यो, अबको समयमा यो पहाडको हाम्रो मण्डलीबाट चाहिँ परमप्रभुले हाम्रो जातिलाई मात्रै उद्धार गर्दैन, हाम्रो जातिलाई मात्रै परमेश्वरको कथाबाट सुनाइकन मुक्तिमा ल्याउँदैन, तर विभिन्न अरू अन्य जातिहरू पनि हुन्छ, रुतहरू जस्तै मिद्यानीहरू, मोआबीहरू, जो चाहिँ परमेश्वरको राज्यमा आउँछ।
त्यसको प्रमाण चाहिँ के हुन्छ भने अबको आउनेवाला दिनमा तपाईँले देख्दै गरेको हुन्छ, हाम्रो नेपाली जाति, लेप्चा अनि भुटिया जातिले चाहिँ फरेनर्सहरूलाई सुसमाचार सुनाएर राज्यमा ल्याउँदै गरेको, युरोपियन्सहरूलाई तपाईँले देख्नुहुन्छ, एसियामा बस्ने बासिन्दाहरूलाई प्रभुको राज्यमा ल्याएको। आजसम्म तपाईँले नेपाली त कहाँ कहाँ ठाउँमा गएर सुसमाचार सुनाएर प्रभुमा ल्याएको मात्रै देख्नुभयो भनेलाई तपाईँले देख्नुहुन्छ अफ्रिकन्सहरू चाहिँ हाम्रो नेपाली जातिले परमेश्वरको राज्यमा ल्याउँदै गरेको, अनि यो चाहिँ तपाईँको डेस्टिनी हो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। हात उठाइकन यति बेला हामी यो कुरालाई ग्रहण गर्छौँ। यति बेला सोल्स भन्नुहोस्, प्राणहरू भन्नुहोस्। यो भन्दै गर्दा यति बेला म मेरो हातमा यति बेला पवित्र आत्माको शक्तिलाई अनुभव गर्दैछु। तपाईँले गर्दै गरेको मिनिस्ट्रीबाट, सेवकाईबाट, मण्डलीबाट प्रभाव चाहिँ हाम्रो जाति पारको जातिलाई मात्रै पर्दैन, तराईको जातिलाई मात्रै पर्दैन, ओभरसिज समुद्रहरू पार गरेको राष्ट्रहरूलाई बचाउनुहुन्छ तपाईँले। समुद्र पार गरिकन परमप्रभुले तपाईँलाई त्यो व्यक्तिहरू बाँच्नलाई दिन्छ तपाईँको हातमा। यसकारण हातमाथि गरेर यीशु ख्रीष्टको नाममा भन्नुहोस्, मलाई प्राणहरू दिनुहोस्। Souls, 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 souls. अन्य जाति, अन्य जाति, अन्य जाति बाँच्नेछ, बाँच्नेछ, बाँच्नेछ। अन्य जातिहरू तपाईँको जाति हुनेछ। मेरो जीवनबाट, मेरो घरानाबाट, मेरो मिनिस्ट्रीबाट, मेरो मण्डलीबाट, हामीले गरेको सेवाकाईबाट बाँच्नेछ। म फेरि पनि भन्छु तपाईँलाई एउटा कुरा, कान खोलेर सुन्नुहोस्। अब तपाईँले के देख्छ भने अचम्मको घटनाहरू देख्छ, त्यो एउटा ट्रान्जिसन देख्छ। अनि त्यो ट्रान्जिसन चाहिँ के हो भने हामीले इन्डियन्सहरूलाई मात्रै सुसमाचार सुनाएको तपाईँले देख्नुभयो होला, तर अब चाहिँ तपाईँको जीवनबाट इभन तपाईँकै साथीहरू होला अर्को देशहरूतिर उनीहरूले प्रभुलाई पाउँछ। अनि उनीहरू चाहिँ विशेष गरी को हुन्छ भने तपाईँको जाति हुँदैन, तर परदेशीहरू भएर जानेछ। त्यही कारण युरोपियन्सहरू बाँच्छ, एसियन्सहरू बाँच्छ, मिडल इस्ट बाँच्छ, एसिया बाँच्छ, साउथ अमेरिका बाँच्छ, नर्थ अमेरिका बाँच्छ, रसिया बाँच्छ। कारण यो चाहिँ एन्ड टाइम हार्भेस्ट हो। अनि सातौँ सिल खोल्दै गर्दा परमप्रभुले यो कुरा भन्नुहुन्छ, यो संसारको राज्य चाहिँ परमेश्वरको राज्य भयो, यो संसारको राज्य चाहिँ परमप्रभुको राज्य भयो। यसकारण आउनुहोस्, हामी एज अ स्क्राइब्स परमेश्वरको पुजारी भइकन हामी धन्यवाद दिउँ उहाँले दिनुभएको वचनको लागि अनि प्रकाशको लागि। हात उचालिकन धन्यवाद दिनुहोस्। अनि यो धन्यवाद दिँदै गर्दा तपाईँको स्टोर हाउसमा अझै थुप्रोस्, अझै थुप्रोस् नयाँ भन्ने कुराहरू, अझ नयाँ भन्ने कुरा अनि प्राचीन कुराहरू थुप्रोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बाइबलको लागि, हामी धन्यवाद दिन्छौँ तोराको लागि। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले गनगन गऱ्यौँ, हामीले बुझ्दैनौँ भन्यो यो बाइबल, हामी सक्दैनौँ पढ्नु भन्यो, हामी पुरानो नियम प्रभु चाहिँदैन हुँदैन भन्यो, हामीले सजिलो मार्ग अपनायो। प्रभु हामी क्षमा मागिकन आज यो वचनलाई उठाइकन भन्छौँ, यो वचनको लागि धन्यवाद। धन्य त्यो परमेश्वर त्यस दिन तपाईँ सिनाईको पर्वतमा आउनुभयो। धन्य उनै परमेश्वर जो सिनाईको पर्वतमा आइकन यो वचनमा लेखेको कुरा मुखले बोलिदिनु भयो। प्रभु इजरायलीहरू डराए, सुन्न मानेन, तर हामी यो पुस्ता हुनेछौँ जसले तपाईँको वचनलाई कान खोलिकन सुन्नेछ, हृदय खोलिकन सुन्नेछ, आँखा खोलिकन हेर्नेछ भनिकन हामी यो कुरा भन्छौँ। Thank you Lord. यस्तो डरलाग्दो म यति बेला के देख्दैछु भने स्पिरिट अफ विजडम यति साह्रो रमाएको, स्पिरिट अफ विजडम यति साह्रो एलिगेन्ट, एउटा स्त्री रानी झै तपाईँको नजिक आएको आफ्नो गौरवमा, यति साह्रो इज्जतमा तपाईँको नजिक आएको, त्यो चाहिँ तपाईँलाई मार्ग देखाउनु, तपाईँलाई बुझाउनु, तपाईँलाई सिकाउनु। त्यही कारण आज दिन उपरान्त बुद्धिको आत्माले यो कुरा भन्छ, तिमीहरू मूर्ख भनिने छैनौ, तर तिमीहरू चाहिँ बुद्धिमानी कहलाइनेछौ। बुद्धिमानी स्त्री अनि बुद्धिमानी पुरुषहरू, बुद्धिमानी परमेश्वरको छोराछोरीहरू। यो भन्दै गर्दा मूर्खताको जुवा भाँचिँदैछ। यति बेला हातलाई माथि गर्नुहोस् अनि ग्रहण गर्नुहोस्।
हाम्रो जातिमा, हाम्रो मण्डलीमा मूर्खताको जुवा भाँचिँदैछ। यति बेला अज्ञानताको जुवा भाँचिँदैछ। प्रभु होशेमा जुन कुरा भन्यो, मेरो प्रजा ज्ञानको कमीले नाश भयो, यो वचन हामीमा पुरा हुने छैन। यो वचन हामीमा पुरा हुने छैन। तपाईँले हामीलाई हेर्दै गर्दा प्रभु यो कुरा भन्नुहुने छैन। प्रभु यति बेला बुद्धिको आत्मा तपाईँको नजिक आएको छ। यो बुद्धिको आत्मा बाटोहरूतिर घुम्यो, वचनले भन्छ हाइवेज बाइवेजमा घुम्यो, इभन परमेश्वरको सेवक वरिपरि, परमेश्वरको दासहरू वरिपरि घुम्यो, उनीहरूको ढोकाहरू ढकढक गर्दै घुम्यो, के तिमी ढोका खोलिदिन्छौ म आउनलाई? तर हितोपदेशले भन्छ कसैले ढोका खोलेन। तर हामी आज त्यो व्यक्ति हुन्छ प्रभु जसले यो बुद्धिको आत्माको लागि ढोका खोल्छौ। कारण हामी आफ्नो बलले बुझ्न सक्दैनौँ तपाईँको रहस्यलाई। हामी आफ्नो बलले बुझ्न सक्दैनौँ प्रभु तपाईँको कन्सिल गरेको मिस्ट्रिजलाई। आउनुहोस् पवित्र आत्मा, हामीलाई भर्नुहोस् तपाईँको सात आत्माले यो टाइममा। आउनुहोस् प्रभु, हामी प्रिपेयर हुन्छौँ तपाईँको सात आत्माले भरिनलाई प्रभु। म यति बेला हाम्रो अगाडि एउटा प्राचीन पुरानो पुस्तक खोलिएको देख्दैछु। धन्य त्यो व्यक्ति जसले त्यो पुस्तक पढ्छ। धन्य त्यो व्यक्ति जसले यो पुस्तकलाई आफ्नो बनाउँछ। Blessed are those who read from this book. Blessed are those who make this book their own. यो बुक तपाईँसँग बोल्छ। यो किताब चाहिँ जिउँदो किताब हो। यो किताब चाहिँ तरवालमा बदलिन्छ, घरि घरि किताब हुन्छ। यही किताब विश्वासीको हतियार हो। त्यो किताबलाई मुख खोलेर तपाईँको मुखभित्र खानुहोस् विश्वासमा। प्रभु त्यो मुठा पत्रलाई हामी खान्छौँ, कारण हामी रोटीले मात्रै बाँच्दैनौँ, तर तपाईँले बोल्नुभएको हरेक वचनबाट हामी बाँच्छौँ। मानिस रोटीले मात्रै बाँच्दैन, अनि त्यस दिन अन्तको दिनमा पनि मानिस रोटीले बाँच्दैन, तर तपाईँको परमप्रभु वचनबाट बाँच्नेछ। विश्वासमा खानुहोस्। यति बेला हामी जतिजना सेवकहरू छ खाउँ। यति बेला हामीलाई यसको खाँचो छ। इट, इट, खाऊ, त्योबाट खाऊ। त्यो किताबलाई हेर मात्रै होइन, आफ्नै मात्रै नबनाऊ, तर त्यसलाई खाऊ, खाऊ, इट। यस, हामी खान्छौँ तपाईँको वचनहरू प्रभु। सरी, सरी प्रभु, हाम्रो एटिट्युडहरूको लागि, हार्ट एटिट्युड। तपाईँको वचनहरू आउँदै गर्दा हामीले लिनु जानेनौँ होला, हृदय कडा पार्यो, सुन्न मन गरेनौ, गनगन गर्यो, कम्प्लेन गर्यो। त आज हामी खान्छौँ प्रभु। यस लर्ड, हो, तपाईँले हामीलाई प्रभु खानेकुरा मात्रै दिएन, अन्नहरू मात्रै दिएन, तर तपाईँको आफ्नै प्रभु इच्छाहरू पनि हामीलाई पोखाउनु भयो, तपाईँको चरित्र प्रकट गर्नुभयो, तपाईँको प्रेम हामीलाई दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you Lord. Yes Lord. अनिकालको टाइममा पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अनिकालको टाइममा यही सिद्धान्त हुनेछ, तिमीहरू चाहिँ रोटीले मात्रै बाँच्ने छैनौ, तर मेरो वचनले तिमीहरूलाई सस्टेन गर्नेछ। परमप्रभु यो कुरा भन्नुहुन्छ, अनिकालको समयमा रोटीले मात्रै बाँच्ने छैन, तर विश्वासीहरू चाहिँ आफ्नो विश्वासताको कारणले गर्दा धर्मी जनहरू बाँच्नेछ। यति बेला हाम्रो इनर म्यानलाई परमेश्वरले बलियो बनाउँदैछ, आत्मालाई, हाम्रो स्पिरिट म्यानलाई बलियो बनाउँदैछ। The righteous shall live by faith. The righteous shall live by faith. धर्मी जनहरू चाहिँ विश्वासबाट बाँच्छ, रोटीले होइन। धर्मी जनहरू चाहिँ विश्वासबाट बाँच्छ। पुत्र यीशुमाथि विश्वास, वचनमाथि विश्वास, उहाँको प्रतिज्ञामाथि विश्वास, उहाँले गर्दै गरेको काममाथि विश्वास, उहाँको योजनामाथि विश्वास, उहाँको उद्देश्यमाथि। Thank you Lord. Thank you Lord. यति बेला पनि परमेश्वरले हामीलाई एउटा प्रिन्सिपल सिकाउँदैछन्, त्यो के हो भने the righteous shall live by faith. अब चाहिँ हामी त्यो दिनमा आएको छौँ जहाँनिर चाहिँ विश्वासले हामी बाँच्छौँ, देखिने कुराले होइन, मेटेरियलिस्टिक कुराले होइन, अन्नले होइन, तर हामी त्यो ठाउँमा परमेश्वरले यात्रा गरेर अन्तको दिनमा राख्छ जहाँनिर चाहिँ धर्मीजनहरू विश्वासद्वारा बाँच्छ, उहाँको मुखबाट निस्केको वचनद्वारा, तर रोटीले होइन। Thank you Lord. प्रभु, तपाईँ हाम्रो सस्टेनर हुनुहुन्छ, तपाईँ हाम्रो प्रोभाइडर हुनुहुन्छ। धन्यवाद। त्यति बेला प्रभु हामी घर जानुभन्दा अगाडि प्रभु सबै कुरा तपाईँको हातमा राखिकन धन्यवाद दिन्छ। Thank you Lord. हामी एकै मनको हुन्छौँ प्रभु। प्रभु भोलि अपोइन्टेड टाइममा आउँदै गर्दा हामी प्रभु प्रार्थना चढाउँछौँ, अझै प्रिपेयर भएर आउन सकौँ, हामी अझै हार्ट हृदयले नै धन्यवाद दिन सकौँ तपाईँले जुटाएको अन्नको लागि, तपाईँको वचन लाइट प्रकाशको लागि, अनि तपाईँको आत्माको लागि जुन चाहिँ पेन्टिकोस्टमा दिनुभयो, जुन चाहिँ आत्मा बिना हामी केही हुन सक्दैनौँ। हामीले यहाँबाट एउटा प्रार्थना गरेनौँ अनि त्यो चाहिँ पवित्र आत्माको लागि धन्यवाद, त्यो चाहिँ घरमा गर्नुहोस्। प्रभु धन्यवाद सबै कुराको लागि। प्रभु यहाँबाट जाँदै गर्दा हामी तपाईँको प्रतिज्ञाको आत्माको लागि धन्यवाद, त्यो शक्तिको लागि धन्यवाद भन्छौँ, पृथ्वीमा गर्नुभएको महिमा अनि रिभाइभलको लागि धन्यवाद भन्छौँ। अनि फेरि पनि भन्छौँ, एकचोटि तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यसमा तपाईँ ढिलो हुनुहुन्न। अघि गरे चाहिँ प्रभु तपाईँको काम, तपाईँको आत्मा फेरि खन्याउनुहोस्। प्रभु हामी प्रिपेयर भएर भोलि आउँछौँ तपाईँबाट लिनलाई। हामी यही कुरा भन्छौँ परमप्रभु, एकजनाले पनि मिस नगरोस्। 120 जनामाथि 120 जनाकै टाउकोमा त्यो आगो खन्यो। भोलिको दिन प्रभु हामी हरेकलाई तपाईँले भर्नुहुन्छ। तपाईँले जहाँ स्टेसन गर्न चाहनुहुन्छ हाम्रो उद्देश्यमा, डेस्टिनीमा हामी त्यहाँ पुग्छौँ अनि तपाईँको महिमा आउँछ। यो सबैबाट तपाईँको महिमा होस् यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सिद्धिएको छ। सुन्नुहोस् है, हामी हिलिङ, ल सुन्नुहोस् त, एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट छ। अनि त्यो चाहिँ के हो भने भोलि हामी पेन्टिकोस्ट यही कुरालाई चाहिँ हामी टाइममा पुगेको हुन्छ अनि यो कुरालाई हामी के गर्छौँ, रिसिभ गर्छौँ, यो टाइमभित्र पस्छ। बुझ्दै हुनुहुन्छ? सो जतिजना आउनुहुन्छ अनि अनलाइन हेर्दैछ, भोलि चाहिँ 5 बजी सेवा सुरु हुँदैन, 4:30देखि नै वर्सिप स्टार्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? कति बजीदेखि? 4:30। सो फ्यामिलीहरूलाई लिएर आउनुहोस्।
भोलि यो आशिषभित्र हामी पस्छौँ। अनि 4:30देखि वर्सिप भएर हामीसँग दुबईमा पुगिसकेको छ सिल्वी काका, सोलोमन दाजु, दुबई युएई। त्यही कारण त होइन, सबैजना एकै मनको भएर दुबईबाट उताबाट वचन प्रचारिन्छ अनि उताबाट घोषणा हुन्छ। हामी यहीँ बसेर हेर्छौँ अनि बादमा फेरि हामी वर्सिप गरेर त्यो कुराभित्र पस्छौँ। बुझ्दै हुनुहुन्छ? सो दुबईको पनि हुन्छ, अरू राष्ट्रहरूको पनि हुन्छ, हामी यहाँबाट हुन्छ। सबैजना एकै मनको भएर माथिल्लो तालामा हामी जसरी बसेको छौँ, विश्वास गरौँ हामी माथिल्लो तालामा आउँछौँ। यहाँनिर आउनुहोस्, एकै मनको हौ। अनि कति बजी तपाईँ आइपुग्नुपर्छ? 4:30मा चाहिँ सुरु भइसक्छ वर्सिप। बुझ्दै हुनुहुन्छ? अनि वचन चाहिँ तपाईँको अलमोस्ट 5 बजीदेखि सुरु भएर सकिहाल्छ। दुबईमा चाहिँ रेन्ट गर्नुपर्छ एक एक घन्टाको। सो त्यो हल चाहिँ जति टाइमसम्म बुक भएको छ त्यो चाहिँ छिटो अनि छोटो छ। सो तपाईँ बाई the time कोही बेला 6 बजी आइपुग्यो भने सेवा सकेको हुनसक्छ भोलि। सो त्यही कारण कति बजी? 4:30मा हामी आउँ अनि हामी स्टेसन हुन्छ। ओके, सो तपाईँको फ्यामिली अनि फ्रेन्ड्सलाई पनि भनिदिनुहोस्। अनि आज गएर तपाईँ त्यो तिनवटा कुराको लागि धन्यवाद दिनुहोस् हृदयले। अनि भोलि स्टेसन भएर आउनुहोस्। जे प्रभुले दिँदैछ तपाईँले यो गर्यो भने तपाईँले रिसिभ गर्नु सक्छ। तपाईँको लागि स्वर्गीय उग्रेको छ। आमेन। ओके, जय मसीह।